नमस्ते, गुप्तचर खबरको इन्टरटेनमेन्ट सेगमेन्टमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म कृष्ण अनमोल। आदरणीय दर्शक महानुभावहरू, हामी यस सेगमेन्टमा साहित्य, कला, सङ्गीत, सिनेमा लगायत विविध क्षेत्रका विषयमा तपाईहरूलाई मनोरञ्जन दिने कोसिस गर्दछौँ। विविध विषयहरू पस्केर तपाईहरूलाई मनोरञ्जन दिने हाम्रो प्रयास रहनेछ। दर्शक महानुभावहरू, हामी यस सेगमेन्टमा कहिलेकाहीँ साहित्य, कला, सङ्गीत, सिनेमा क्षेत्रका व्यक्तित्वहरूलाई समेत लिएर उहाँहरूका अनुभवहरू तपाईहरूलाई सेयर गर्ने गर्दछौँ। आजको यस कार्यक्रममा मैले लिएर आएको छु भाषाभाषी चलचित्रका निर्देशक, राजवंशी भाषाका चलचित्रका निर्देशक, कलाकार, जसले 3 दशक लामो सिनेमा यात्रा तय गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ होमनारायण राजवंशी। तपाईँलाई कार्यक्रममा स्वागत छ होमनारायणजी।
नमस्कार।
आजकल के गर्नुहुँदैछ?
आजकल मोटामोटी अब वर्तमान त अहिले घरमै हो। यो कोभिडको कारणले गर्दाखेरि अहिले जुन हाम्रो चलचित्र निर्माण हुने जुन क्रम थियो त्यसमा अलिकति बाधा हुन आयो। अहिलेको परिवेशमा चाहिँ अलिकति हल्का भएको कारणले गर्दाखेरि अब केही एउटा राजवंशी फिल्म बनाऊँ भन्ने मानसिकतामा केही कुरोहरू हाम्रो छलफल चलिरहेको छ अहिले वर्तमानको लागि चाहिँ।
तपाईँ भाषाभाषी, विशेष त राजवंशी भाषाको चलचित्र निर्देशक, अभिनय पनि गर्नुहुन्छ। के चाहिँ यो राजवंशी भाषाका चलचित्रहरूको पृष्ठभूमि बताइदिनु न।
अब खासमा त मेरो पहिलो प्रवेश क्षेत्र चाहिँ नेपालीबाट नै भएको हो।
हजुर, हजुर।
अब नेपाली फिल्म गरिराख्ने क्रममा चाहिँ अब एउटा राजवंशीको म स्वयं भएकोले गर्दाखेरि हाम्रो पनि राजवंशी भाषाको चलचित्र बन्नुपर्छ भन्ने सोच बनाएर 2053 सालमा तपाईँको स्क्रिप्ट लेख्ने सुरुवात गरियो। स्क्रिप्ट लेखिसकेपछि तपाईँको नेपालको पहिलो राजवंशी फिल्म विद्युतार लेखा भन्ने हामीले गऱ्यौँ।
हजुर, हजुर।
अब त्यही क्रम गर्दै जाँदाखेरि अरू अरू पनि फिल्महरू अब विद्युतार लेखा गरियो 49 सालमा, ए, सरी, यो तपाईँको 53 सालमा। त्यस पछाडि सीता सिन्दुर हामीले बनायौँ। अब अर्को बनाउने चरणमा छौँ।
तपाईँको सिनेमा यात्रा कहिलेबाट सुरु भएको?
यो 2049 साल पुस 11 गतेदेखि तपाईँको नेपाली चलचित्रमा चाहिँ जीवनको प्रयास भन्ने चलचित्रबाट मेरो सुरुवात भएको हो चलचित्र क्षेत्रमा चाहिँ।
कलाकार, निर्देशक केबाट सुरु गर्नुभयो?
होइन, म त खलनायकको उसबाट।
हजुर, हजुर।
जसलाई हामी भिलेन भन्छौँ नि, खलनायकको पृष्ठभूमिबाट चाहिँ सुरुवात भएको हो, होइन? अब त्यही भनौँ न, सुरुवातै मेरो खलनायकबाट नै सुरु भएको हो।
भनेपछि तपाईँ खलनायकको चरित्रमा बढी जम्नु भएको छ।
त्यो गर्दै जाँदाखेरि त्यो तपाईँको नि, त्यो गर्दै जाँदाखेरि त्यो खलनायकको भूमिका गर्दा गर्दा त्यो एक्टिभिटी नै खलनायककोतिर चाहिँ ढल्न गयो।
मान्छे हेर्दा पनि खलनायक जस्तै हुनुहुन्छ। ओके, होमनारायणजी, अब यो भाषाभाषीको चलचित्र बनाउन कति सजिलो छ, कति अप्ठ्यारो छ?
यो कस्तो हुन्छ भने तपाईँको राजवंशी भाषाको चलचित्र बनाउँदाखेरि एउटा भाषामा समस्या हुँदो रहेछ। जस्तो पूर्वको, जस्तै झापा, मोरङ, सुनसरी।
हजुर, हजुर।
भित्रमा हामी राजवंशी छौँ।
राजवंशी समुदायको वासस्थान भनेको झापा, मोरङ, सुनसरी।
सुनसरी।
हजुर।
यही तिनटैमा। त्यसले गर्दाखेरि अब पूर्वको राजवंशीको भाषा अलिकति अर्कै टाइपको हुन्छ। अब मोरङतिर गयो भने त्यसको अर्कै टाइपको हुन्छ भने सुनसरीतिर अर्को। भन्न खोजेको कुरो त्यही हो, तर अलिकति टोनमा चाहिँ फरक आउँदो रहेछ।
भनेको झापामा राजवंशीहरूले बोल्ने भाषा र मोरङमा राजवंशीहरूले बोल्ने भाषामा केही फरक हुन्छ?
टोनमा फरक।
टोनमा फरक
फरक हुन्छ।
ए, त्यही त, तपाईँले राजवंशी भाषाको चलचित्र निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ, होइन? अब सांस्कृतिक रूपमा चाहिँ तपाईँको राजवंशी भाषाको चलचित्र बनाउन कति सजिलो छ?
राजवंशी भाषाको तपाईँको के हुन्छ भन्दाखेरि जुन हाम्रो बाबाजीले गर्दै आएका जुन संस्कार संस्कृतिहरू छन्, पहिलो कुरो त त्यो प्रोपर्टी जुन हुन्छ नि त्यो भेटाउने गाह्रो होइन त।
हजुर।
अनि त्यो अहिलेको वर्तमानको हकमा के छ भने हामीहरू राजवंशीभित्रमा संस्कार जुन छन् नि हाम्रो प्रोपर्टीहरू त्यो मासिने क्रममा छन्, मासिँदै गएको छ। अब त्यो गर्दाखेरि अब त्यसलाई चाहिँ के छ भन्दाखेरि अब त्यो संस्कार संस्कृतिलाई बचाउनुको लागि चाहिँ हामीले यो चलचित्र गर्दै जाने क्रममा चाहिँ एउटा हामीले त्यसको अलिकति के छ भने चलचित्रको माध्यमबाट त्यो संस्कार संस्कृतिलाई जोगाउँ भन्ने प्रयासले चाहिँ हामीले एउटा यो 77 12 18 गतेको दिन एउटा राजवंशी चलचित्र कलाकार उत्थान केन्द्र भन्ने संस्था पनि दर्ता गऱ्यौँ होइन त।
हजुर।
त्यसको अध्यक्ष वर्तमान म अहिले मै छु वर्तमान चाहिँ। त्यसलाई चाहिँ अलिकति के छ भने फिल्मको माध्यमबाट अहिलेको युवाहरू त अब त्यो चिजले छोड्दै गइरहेको छ भने त्यो चिजलाई अब डाइरेक्टली देखाउँदाखेरि चाहिँ अलिकति त्यति नराम्रो राम्रो होला जस्तो नलागेर फिल्म शैलीमा चाहिँ अलिकति त्यसमा फिल्ममा राजवंशी चलचित्रभित्र चाहिँ त्यो संस्कार संस्कृतिहरू घुसाउँदै देखाउने प्रयासमा चाहिँ हामी छौँ अहिले।
भनेको चलचित्रको माध्यमबाट राजवंशी भाषा संस्कृतिको चाहिँ संरक्षण गर्ने प्रयास गर्नुभएको छ।
प्रयास गरिरहेको छौँ।
अहिलेसम्म कति चलचित्र निर्माण निर्देशन गरिसक्नुभयो?
मैले अब नेपालको पहिलो राजवंशी फिल्म विद्युत लेखा,
नेपालको पहिलो राजवंशी फिल्म विद्युत लेखा तपाईँले निर्देशन गर्नुभयो,
लेखन तथा निर्देशन मैले नै गरेको हो।
हजुर।
त्यस पछाडि सितार सिन्दुरमा पनि लेखन र निर्देशन मैले नै गरेको हो। दुईवटा निर्देशन गरेको छ। अब एउटा चाहिँ यही अब एक महिना पछाडि सुरु गर्ने भन्ने उसमा छौँ हामी, प्रक्रियामा छ।
यो भाषा भाषीको चलचित्र नेपालमा चाहिँ अलिक कम निर्माण हुन्छ, किन होला?
पहिलो कुरो त के छ भने यो चलचित्र क्षेत्रप्रति चाहिँ हाम्रो राजवंशी समुदायबाट जुन अब युवा भनौँ या अग्रज भनौँ त्यति समावेश भएको चाहिँ देखिँदैन होइन त।
हजुर।
अब चलचित्र भन्ने कुरोको महत्त्व के छ एक्चुअलीमा हाम्रो समुदायबाट चाहिँ त्यति बुझे जस्तो मलाई लाग्दैन कि यो कलाकार प्लस चलचित्र भनेकै एउटा राष्ट्रको गहना भन्ने कुरो चाहिँ त्यतिसम्म गहिरोसम्म बुझिसकेको छ जस्तो लागेको छैन मलाई चाहिँ अहिलेसम्म चाहिँ। त्यसलाई चाहिँ अब संस्थागत रूपबाट चाहिँ हामीले एउटा संस्थागत रूपबाट चाहिँ अब यस्तो यस्तो है भन्ने कुरो चाहिँ बुझाउने क्रममा छौँ, गर्दै जाँदाखेरि आउँछ होला।
राजवंशी भाषाका चलचित्रको बजार कस्तो छ?
त्यति खासै भन्नुहुन्छ भने अब राजवंशी पहिलो कुरो त के छ भने झापा, मोरङ, सुनसरी पहिलो कुरो। जति पनि राजवंशी समुदायका छन् अलिकति सहरभन्दा टाढै छन्।
हजुर हजुर।
अब त्यसमा अब सहरको टाढाको भएको कारणले गर्दाखेरि हलको कमी होइन त। अनि अब चलचित्र बनाउँदाखेरि अहिलेको नेपाली चलचित्र हिन्दी चलचित्रको तुलनामा अब त्यही रेन्जको बनाउनु पर्दाखेरि बजेट अलिकति हाई लाग्ने हुँदाखेरि बजार सानो हाम्रो चाहिँ लगानी चाहिँ धेरै हुने भएकोले गर्दाखेरि सोचेर बुझेर बनाउनु पर्ने हुन्छ यो हामीले, किनभने बजार त हाम्रो सानो छ।
सानो छ।
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब कतिसम्म स्तर फिल्मको स्तर हामीले त्यही रेन्जको दिनुपर्ने छ। त्यो अनुसारले खर्च गर्दाखेरि अब बजार सानो भएकोले गर्दाखेरि अगाडि पछाडि सोचेर लगानी उठ्दैन भन्ने अगाडि पछाडि सोचेर चाहिँ हामीले बनाउनु पर्ने अवस्थामा छौँ हामी अहिले।
लगानी उठ्दैन, लगानी उठ्दैन। चलचित्रमा तपाईँलाई कस्तो किसिमको चरित्र बढी मनपर्छ?
अब कस्तो हुन्छ भने अब अहिले तपाईँको अहिले हालै वर्तमान खलनायकको भूमिकाबाट आइरहँदाखेरि चाहिँ त्यो चलचित्रभित्रमा म यस्तो रोल गर्न पाऊँ कि दर्शकले थुकोस् खलनायकको क्षेत्रबाट। जब त्यो दर्शकले त्यो कलाकारमाथि थुक्छन् त्यसको चरित्रको हिसाबले, त्यतिखेर त्यो कलाकार फेमसमा आउँछन्, सफल हुन्छ भनौँ न।
सफल हुन्छ भनेको खलनायकीपन देखाएर चाहिँ दर्शकले चाहिँ फिल गरोस् कि यो चाहिँ साँच्चै गुन्डा नै होस् हुने भन्ने कुरा चाहिँ फिल गरोस्
हो, फिल गरोस्। त्यो अवस्थामा चाहिँ त्यो चाहिँ सफल मान्ने चाहिँ मैले गरेको छु त्यो खलनायकको उसो गरेर चाहिँ।
हो। तपाईँ झापामा बिर्तामोडमा रहनुहुन्छ, राष्ट्रिय स्तरका चलचित्र पनि गर्नुभएको छ?
राष्ट्र यस्तो भन्नाले तपाईँको सेलुलाइट, मैले त्यो तपाईँको आफ्नो बिरानो
फिचर फिल्महरू, सेलुलाइट सिनेमाहरू।
आफ्नो बिरानो।
आफ्नो बिरानो। तपाईँको के छ भन्दाखेरि अब मेरो गुरु नै नेपालको वरिष्ठ फाइट डाइरेक्टर एमई महर्जनको म चेला हुँ। तपाईँको त्यो आफ्नो बिरानोमा मैले धेरै कुरोहरू सिक्ने मौका पाएँ। जस्तो अहिले तपाईँको अब नायकमै भन्दाखेरि नेपालको सुपरस्टार राजेश हमाल, होइन, त्यसमा अब श्रीकृष्ण श्रेष्ठ, नायिकामा अब चाहिँ किरण डिसी, जस्तो निर शाह, जसलाई हामी राजा शाह छौँ, होइन, गौरी मल्ल, यस्ता यस्ता वरिष्ठ कलाकारहरूसँग काम गर्न पाउँदाखेरि आफूलाई त म त भाग्यमानी नै ठान्छु। उहाँबाट चाहिँ मैले धेरै कुरोहरू सिक्ने मौका पाएँ।
प्रदेश नम्बर 1 को चलचित्र कलाकार सङ्घको तपाईँ सदस्य पनि हुनुहुन्छ?
चलचित्र, नेपाल चलचित्र निर्देशक समाजको म सदस्य नै छु।
हजुर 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 अब जहाँसम्म मलाई जानकारी भएअनुसार अथवा मैले बुझेअनुसार नेपालमा 100वटा सिनेमा बन्यो भने 5वटा सिनेमाले मात्रै लगानी उठाउँछन्, अरू 95वटा सिनेमा चाहिँ तपाईँको लगानी उठाउन सक्दैनन्। नेपालमा चलचित्र लगानी उठाउन नसक्नुको कारण के हो?
बजार। तपाईँको के छ भन्दाखेरि हाम्रो नेपालमा के छ भने बजार सानो छ, होइन त?
हजुर हजुर।
छिमेकी राष्ट्रको फिल्मको तुलनामा लगानी गर्दाखेरि उनीहरूको अब खरबमा हुन्छ भने हाम्रो करोडमा हुन्छन्, होइन त? बजार सानो छ। अनि अर्को कुरो के छ भने सिनेमा हल हाम्रो देशभित्रमा सहरी क्षेत्रमा त सिनेमा हल होला, तर गाउँ क्षेत्र जुन छन् जहाँनिर फिल्म गाउँमा जुन फिल्म हेर्ने जुन छ नि त्यो गाउँ छोडेर सहरमा आइपुग्दाखेरि कठिनाइ धेरै छन्।
हो कि दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ होमनारायण राजवंशी। उहाँ राजवंशी भाषा चलचित्रका निर्देशक पनि हुनुहुन्छ र उहाँले थुप्रै चलचित्रहरूमा अभिनय पनि गर्नुभएको छ र निर्देशन पनि गर्नुभएको छ। होमनारायणजी, फेरि पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। अब हामी तपाईँका व्यक्तिगत जीवनका विषयमा कुरा गरौँ। तपाईँ सिनेमाको अलावा के गर्नुहुन्छ?
अब आफ्नो खेतीपाती जुन छ, किसानको छोरो, खेतीपाती जुन छ त्यो त छँदैछ, बाँकी यही क्षेत्रमा हो।
नेपालमा चाहिँ सिनेमामा लागेका चाहिँ थुप्रै प्राविधिकहरू, विशेषतः कलाकारदेखि बाहेक प्राविधिकहरू चाहिँ अहिले पलायनको अवस्थामा छन्। तपाईँ त्यहाँदेखि लगभग 3 दशक भइसक्यो तपाईँ चाहिँ सुरु गर्नुभएको, आजसम्म पनि तपाईँ गरिराख्नु भएको छ, किन, मतलब के होला यसको राज चाहिँ?
त्यसको राज के हो भन्दाखेरि तपाईँको 2049 साल पुस 11 गते जब तपाईँको नेपाली चलचित्र सङ्घभित्र सदस्यको रूपमा मैले नेपाल चलचित्र कलाकार सङ्घ केन्द्रीय कार्यालय काठमाडौँको सदस्यता लिइसकेपछि हाम्रो त्यस अवस्थामा वसुन्धरा भूषाल दिदी अध्यक्ष हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो थियो त्यो भन्दाखेरि, होमनारायण भाइ, राजवंशी समुदायबाट तपाईँ पहिलो व्यक्ति हो कि नेपाल चलचित्र कलाकार सङ्घको सदस्यता प्राप्त गर्नुभएको।
हजुर हजुर।
त्यतिखेर चाहिँ मैले के लाग्यो भन्दाखेरि मैले अहिलेसम्म यो नेपाली क्षेत्रमा यो चलचित्र क्षेत्रमा टिकिरहेको कारण के छ भन्दाखेरि मैले एउटा के सोचेको छ भने अहिलेको परिवेशमा अब हाम्रो राजवंशी चलचित्र क्षेत्रलाई पनि यो ठाउँसम्म चाहिँ पुर्याउनु पर्छ भन्ने मानसिकताले गर्दाखेरि होइन, राजवंशी चलचित्र चाहिँ बन्नुपर्छ, व्यापक रूपमा बनाउने हो, राजवंशी चलचित्रभित्र पनि कम्पिटिसन होस् होइन। त्यो गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि अनि अब नेपाली चलचित्र क्षेत्रतिर पनि अलिक बराबरीको तुलनातिर आउनुपर्छ भन्ने मेरो मानसिकता हो। त्यो कारणले गर्दाखेरि राजवंशी चलचित्र कलाकार उत्थान केन्द्र हामीले एउटा संस्था दर्ता गरेका छौँ। जति पनि हाम्रो झापा मोरङ सुनसरी जति पनि हाम्रो राजवंशी कलाकारहरू छन्, संस्थाको माध्यमबाट चाहिँ उहाँहरूलाई जो अब मलाई पनि खुबी भएको तर ठाउँ नपाएको कलाकारहरू हाम्रो थुप्रै छन्, त्यस्ता कलाकारहरूलाई गाउँबाट निकालेर संस्थाको माध्यमबाट चाहिँ उहाँहरूलाई अलिकति बजारमा ल्याउने प्रयासको कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ टिकिराख्नुपर्छ भन्ने मैले चाहिँ त्यो सोचेको छु।
ओके, अब एउटा कुरा मैले नबुझेको कुरा चाहिँ तपाईँहरूको विभिन्न राजवंशी भाषा संस्कृतिका सङ्घ संस्थाहरू छन् है। अब एउटा राजवंशी भाषाको चलचित्र निर्माण गर्दाखेरि यी सङ्घ संस्थाहरूले चाहिँ केही त्यस्तो किसिमको सरसहयोगहरू गर्छ नि गर्दैन?
जहाँसम्म मेरो अनुभवको कुरोमा चाहिँ मलाई त्यस्तो लागेको त छैन। पहिलो कुरो अब के छ भन्दाखेरि संस्था त अब राजवंशी संस्थाहरू त अनेकै म देख्छु होइन, उहाँहरूको विधानमा के छ, उहाँहरूले के कारणको लागि त्यो संस्था दर्ता गरेको हो, त्यो त उहाँहरूले थाहा होला। अहिलेसम्म चाहिँ सबै क्षेत्रमा उहाँले ध्यान दिए पनि नदिए पनि चाहिँ कलाकारी क्षेत्रमा चाहिँ ध्यान नै नदिएको पाएकोले गर्दाखेरि चाहिँ अब चाहिँ यसलाई चाहिँ होइन एउटा आधिकारिक रूपबाट चाहिँ संस्था दर्ता गरेर यो चिजलाई चाहिँ बाहिर होइन त्यो चलचित्रको माध्यमबाट नै संस्कार संस्कृतिहरूलाई चाहिँ अलिकति जागरण गरेर चाहिँ समाजभित्र चाहिँ ल्याउनुपर्छ भन्ने मानसिकताले गर्दाखेरि चाहिँ यो संस्था सिङ्गल राजवंशी चलचित्र क्षेत्रको लागि चाहिँ दर्ता गरिएको।
यसले चलचित्र निर्माण गर्छ।
हामीले सबैले आह्वान के गरेको छौँ भने राजवंशी चलचित्र कलाकार उत्थान केन्द्र हामीले संस्था गरेको छौँ। जति पनि झापा मोरङ सुनसरीका हाम्रा राजवंशी समुदायका कलाकारहरू छन्, यो संस्थासम्म आबद्ध हुनु, सदस्यता लिएर आबद्ध हुनुहोस् होइन त। यो संस्थाले त्यो कलाकारप्रति चाहिँ गर्नुपर्ने सहयोग यो संस्थाले गर्छन्। त्यो संस्थामा त्यो सहयोग गर्ने क्रममा कोही कलाकार बन्ने, कोही अब नायिका बन्ने, कोही हिरो बन्ने, हिरोइन बन्ने, कोही डाइरेक्टर बन्ने कुरोहरू गर्दै जाँदाखेरि, सल्लाह गर्दै जाँदाखेरि के कसरी हुन्छ बाट कतिपय अब ट्रेनिङको व्यवस्था पनि गर्नुपर्ने हो कि भन्ने कुरो त आउँछ। त्यो अहिले वर्तमान त हामी सदस्यताको क्रम बढाउने क्रममा छौँ।
भनेको अब तपाईँहरूले पनि त अब सरकारलाई चाहिँ भाषा भाषीको चलचित्र निर्माण गर्नको निम्ति चाहिँ सरकारले पोलिसी नीति नियम बनाउनु पर्यो भनेर तपाईँले दबाब दिनु पर्यो।
त्यो हामी गरिरहेका छौँ अहिले।
हजुर,
हामीले गरिरहेका छौँ। अब यो महासङ्घको तर्फबाट चाहिँ हामीले प्रदेश सरकारलाई गएर हामीले प्रतिवेदन चढाएका छौँ कि यस्तो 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 समस्याहरू छ, त्यसपछि चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो भनेर त्यो गराएको छौँ। अब त्यो गराएको छ, आउला त्यो कुरोहरू आउला।
दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ होमनारायण राजवंशी। उहाँ नेपाली चलचित्र सँगसँगै राजवंशी भाषाको चलचित्रको निर्देशक र खलनायक पनि हुनुहुन्छ। उहाँले थुप्रै चलचित्रहरूमा खलनायक गरिसक्नु भएको छ। तपाईँले गुनासो भन्ने चलचित्र पनि खेल्नुभयो?
खेलेको छु। मैले तपाईँको भिडियो फिल्म लेखेँ जस्तो आफ्नो बिरानो, सिउँदो, पाण्डव, किल्ला, त्यति मात्रै नभएर मैले थारू भाषामा पनि काम गर्ने मौका पाएँ।
हजुर।
हाम्रो निर्देशक श्री केशव राय माझीको निर्देशनमा सजेको शीत सिनुगुर्से, हमर चुराले असराबाली, तोहर हमर सपना, हमर भाटो, थारू फिल्म मात्रै नभएर तपाईँको इन्डिया, भारतको बङ्गाल राज्यमा तपाईँको बङ्गाल राज्यको सबभन्दा टप राजवंशी फिल्म बौद्धीहरूमा, भाग्य महिमा, मायर प्रतिशोध, बङ्गाली फिल्म सुखेर भाषा होइन, त्यसमा त्यति पनि नभए त्यहाँको सादरी भाषामा पनि गर्ने मौका पाएँ होइन।
हजुर, हजुर।
गर्दै जाँदाखेरि भोजपुरी फिल्म शिव साहनीको निर्देशनमा बादशाह भन्ने चलचित्रमा काम गर्ने पनि मौका पायो। यस्तै यस्तै गर्दै जाँदाखेरि अब कासमा पुगेको छु।
ओके, मैले एउटा कुरा मलाई जहाँसम्म जानकारी भएसम्म जस्तै भाषा भाषीको चलचित्रहरू चाहिँ तपाईँको यो डुवर्स क्षेत्र भनौँ न, यो तपाईँको सिलगढी साइडमा चाहिँ भाषा भाषीको चलचित्रहरू बढी चल्छन् भन्ने चाहिँ सुनेको छु मैले, के हो त्यो?
त्यो जनसङ्ख्या बङ्गाल क्षेत्रमा पनि राजनीति छन्।
हजुर।
मैले जहाँसम्म अब सुनेको छु यो आसाममा पनि हाम्रो राजनीति छ।
हजुर हजुर।
के हुन्छ भने क्षेत्र बढी त्यो क्षेत्र चाहिँ ठुलो भएको कारणले गर्दाखेरि त्यो एरियामा ठुलो हो, एरिया ठुलो भएपछि जनसङ्ख्या पनि धेरै, हलको व्यवस्था पनि त्यहाँ राम्रो भएकोले गर्दाखेरि यहाँभन्दा त्यहाँ राम्रो फिल्म चल्न चाहिँ राम्रो चल्छन् त्यहाँ। तर त्यहाँनिर एउटा के समस्या छ भन्दाखेरि त्यहाँको राजवंशी बनाउने जुन टेक्निसियन जुन छ नि त्यति त्यहाँ पाइएको जस्तो लागेन। अब हामी नै यताबाट गएर चाहिँ त्यो गरिदिनु पर्ने हुन्छ, साथीहरू छन्, बोलाउँछन्, गएर गर्छन्।
भनेपछि राजवंशी भाषाको बजार त त्यहाँ पनि त रहेछ नि त।
त्यहाँसम्म हामीले पुर्याउन सक्यौँ भने बजार छ, तर त्यहाँसम्म पुर्याउन चाहिँ सक्नु पर्यो।
ओके, अब तपाईँले 3 दशक लामो यो चलचित्रको यात्रामा तपाईँले जीवनमा कमाउनु भएको कुरा के?
मैले चलचित्र क्षेत्रमा अहिलेसम्म लागिरहँदाखेरिको मैले कमाएको के भन्दाखेरि तपाईँ हामी जुन यो अहिले जुन गफ गरिरहेका छौँ नि, यही नै हो मेरो कमाइ।
आत्मीयता।
योभन्दा ठुलो कमाइ संसारमा कहीँ पनि छैन। प्रपर्टी भनेको के हुन्छ भने आज छ भोलि छैन। तर तपाईँ हामी जुन अहिले जुन गरिरहेका छौँ नि, यो त्यति सजिलो प्राप्त हुने चिज होइन मेरो विचारमा चाहिँ।
हजुर।
यही नै मेरो सम्पत्ति हो।
तपाईँले गुमाउनु भएको कुरा चाहिँ के हो?
अहिलेसम्म त्यस्तो खासै गुमाएको त जस्तो त लाग्दैन, किन भन्दाखेरि यो क्षेत्र मलाई आउनलाई पनि मेरो परिवारबाट पनि सहयोगै छ। मेरो घर परिवार केटाकेटीदेखि लिएर मेरो श्रीमतीदेखि लिएर नै सबैको सपोर्टै छ। त्यो परिवारकै सपोर्टले गर्दाखेरि म अहिलेसम्म यहाँ थामेको छु।
तपाईँलाई यो 3 दशकको लामो चलचित्रको यात्रा तय गरिसक्नु भएको छ, कति सन्तुष्ट हुनुहुन्छ?
मलाई सन्तुष्टि छ, किन भन्दाखेरि मान्छे तब सन्तुष्टि हुन्छ जब उसको इच्छा अनुसारको काम गर्नु उसले पाउँछ। जब कसैले काम अरायो तर त्यो कामप्रति मलाई इन्ट्रेस्ट छैन भने म सन्तुष्टि हुँदैन। तर मैले अहिलेसम्म नेपाली क्षेत्रमा होस्, चाहे इन्डियाको होस्, चाहे थारू भाषाको होस्, चाहे म राजवंशी भाषाको होस्, म यो गर्छु भनिसकेपछि मेरो परिवारको उसबाट सपोर्टले गर्दाखेरि म प्रायः सक्सेसै भइरहेको छु। त्यसले गर्दाखेरि मलाई सन्तुष्टि छ।
सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्टि छ र सन्तुष्टिको कारण एउटै छ कि यो क्षेत्रमा गरिराख्ने क्रममा तपाईँहरू जस्तो व्यक्तिले पनि ल है यस्तै भनेर भन्दाखेरि त्यो झन् सन्तुष्टिको कुरो हो।
ओके, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब यो भाषा भाषीका चलचित्रमा लाग्ने युवा युवतीहरूलाई, कलाकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ प्लिज?
यो के भने नि, अब म उहाँहरूलाई हातै जोडेर के निवेदन गर्न चाहन्छु भने राजवंशी चलचित्र कलाकार उत्थान केन्द्र हामीले दर्ता गरेका छौँ। जति पनि मलाई रहर छ, मसँग गर्ने खुबी छ, तर मैले त्यो ठाउँ पाएको छैन भने हामी ठाउँ दिन तयार छौँ। तपाईँ आउनुहोस्, तपाईँले के हामीले गर्नुपर्छ सही हामी गर्न तयार छौँ। र मसँग डाइरेक्ट सम्पर्क राखेर तपाईँ पनि आउन सक्नुहुन्छ। मेरो मोबाइल नम्बर हो 9804921322।
हजुर।
होइन त, म फेरि भन्छु, 9804921322। होमनारायण राजवंशी, मेरो घर भित्त बजार हो। म कलाकार बन्न चाहन्छु, खुलेआम आत्माले आउनुहोस्, तपाईँले दुईटै हातबाट स्वागत छ। के सहयोग गर्नुपर्छ यो होमनारायण राजवंशी कलाकारी क्षेत्रको लागि गर्न तयार छ।
तर अब कलाकार बन्न आउँदा आउने भनेर जो पायो त्यही आउने कुरा पनि त होइन। उनीहरूसँग पनि केही कला हुनु पर्यो, प्रतिभा हुनु पर्यो, सिक्नु पर्यो, उनीहरूले पनि केही कुरा बुझ्नु पर्यो, कि कसो?
मैले अहिलेसम्म बुझेको कुरो, मेरो जिन्दगीमा जुन भोगाइ अहिलेसम्म बुझेँ नि, कुनै पनि काम म गर्छु, भगवान्ले पनि के भन्छ भने तचिता म पुर्याउँछु। म गर्छु भनिसकेपछि त्यो असम्भव कुनै पनि चिज छैन संसारमा। तपाईँ आउनुहोस्, कुनै पनि व्यक्ति आमाको कोखबाट सिकेर आएको हुँदैन, सिक्ने यही धरतीमै हो। म पनि यही धरतीमै सिकेको हो। र बिना गुरुको उद्धार चाहिँ छैन। मेरो पनि गुरु छन्, गुरुको कारणले गर्दाखेरि म अहिले यहाँ तपाईँसँग गफ गर्ने मौका पाएको छु। तपाईँहरू आउनुहोस्, म स्वागत गर्न तयार छु। तपाईँले के चलचित्र क्षेत्रको लागि के सहयोग गर्नुपर्छ तपाईँ आउनुहोस्, म गर्न तयार छु।
ओके होमनारायणजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
अब त्यसमा त अब तपाईँलाई त झन् मुरीमुरी धन्यवाद, तपाईँले मलाई बोलाउनु भयो, यहाँसम्म म आएँ, मैले दुई चारवटा कुरोहरू मैले साथीभाइको अगाडि राख्ने मौका तपाईँले दिनुभयो, त्यसको लागि मेरो तर्फबाट मुरीमुरी धन्यवाद। तपाईँको यो कार्यक्रम पनि मजाले चलिराखोस् भन्ने चाहिँ म तपाईँलाई स्वागत।
दर्शक महानुभावहरू, हामी आज होमनारायण राजवंशीसँग कुरा गर्दैछौँ। हामीले आजको कार्यक्रममा उहाँका अनुभवहरू, उहाँका कुराहरू तपाईँलाई सेयर गरौँ। फेरि पनि कार्यक्रममा यस्तै साहित्य, कला, सङ्गीत, चलचित्र क्षेत्रका अन्य व्यक्तिलाई लिएर आउने बाचा गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।